ओम नमः शिवाय। म केदारेश्वर सेवाश्रम समिति पोखरा 6 बैदामबाट त्यहाँको एउटा सेवक यहाँहरूको बिचमा बोलिरहेको छु। केदारेश्वर सेवाश्रम समितिद्वारा सञ्चालित केदारेश्वर वैदिक गुरुकुल विद्याश्रम जो विगत 10-12 वर्षदेखि शिक्षाको क्षेत्रमा आफ्नो महत्त्वपूर्ण कार्य गरिरहेको छ। अहिले त्यहाँ कक्षा 6 देखि लिएर 12सम्म नेपाल सरकारको गुरुकुलीय पाठ्यक्रमअनुसार 6 देखि लिएर 12सम्म चाहिँ कक्षाको सञ्चालन भइरहेको छ, जहाँ आध्यात्मिक ज्ञान, वेद, उपनिषद आदि, व्याकरण, ज्योतिष, कर्मकाण्ड, भागवत आदिका साथसाथमा युगानुरूप कम्प्युटर, सङ्गीत आदिको पनि शिक्षाको व्यवस्था छ। र आफ्नो बच्चालाई यदि संस्कारी, इमान्दार र चरित्रवान बनाउन चाहनुहुने महानुभावहरूले संस्कृत शिक्षाको माध्यमले यो कार्य गर्न सक्नुहुन्छ। केदारेश्वर वैदिक गुरुकुल विद्याश्रममा 2083बाट कक्षा 6मा आफ्नो बच्चालाई भर्ना गर्न चाहनुहुन्छ भने वैशाख 5 गते शनिबार हामीले प्रवेश परीक्षा आयोजना गरेका छौँ। यहाँहरूले केदारेश्वर वैदिक गुरुकुल सेवाश्रममा गुरुकुल विद्याश्रममा सहयोग गरेर, सम्पर्क गरेर आफ्ना बाबुलाई त्यसको लागि प्रवेश परीक्षाको लागि सामेल गराउन सक्नुहुन्छ। हरिओम। जहाँ सम्पूर्ण शिक्षाको सुविधा निःशुल्क, वास, छात्रावासदेखि लिएर पाठ्य सामग्री, शिक्षाको सम्पूर्ण व्यवस्था निःशुल्क रूपमा रहेको छ। म फेरि पनि निवेदन गरेँ, वैशाख महिनाको 5 गते शनिबार यहाँहरू त्यहाँ सम्पर्क गरेर आफ्नो बाबुलाई प्रवेश परीक्षामा सामेल गराउनु र एक संस्कारी, इमान्दार, चरित्रवान आफ्नो छोरालाई बनाउनुको लागि हजुरलाई हार्दिक स्वागत गर्दछु। साथै म यो पनि निवेदन गर्न चाहन्छु, आजभोलि जुन हाम्रो एउटा सोच छ कि संस्कृत पढेको विद्यार्थीले समाजमा केही गर्न सक्दैन भन्ने जुन पुरानो धारणा हो, त्यो धारणा अहिले धेरै नै परिवर्तन भएको छ, परिवर्तित भएको छ। आज यदि वास्तवमा इमान्दारीपूर्वक यदि गम्भीर रूपमा यदि संस्कृतको अध्ययन गर्यो भनेदेखि उसले यसै देशमा पनि उसको लागि अनेक अवसरहरू छन् र साथमा विश्वव्यापी रूपमा धेरै अवसरहरू, यहाँसम्म कि आजको नासा जस्तो वैज्ञानिक प्रतिष्ठानले पनि संस्कृतका विज्ञहरूलाई, संस्कृतका आचार्यहरूलाई खोजिरहेको छ। र साथै यदि संस्कृतलाई कर्मकाण्डकै रूपमा लिने हो भने पनि नेपाल लगायत विश्वका विभिन्न स्थानहरूमा कर्मकाण्डका विशेष ज्ञाताहरूको अहिले माग बढ्दो अवस्थामा छ। त्यस कारणले पनि त्यसमा धेरै प्रकारको ज्योतिषको माध्यमले, कथाहरूको माध्यमले हजुरको बच्चाले आफ्नो जीवनलाई, आफ्नो जीविकालाई राम्रोसँग उसले व्यवस्थित गर्न सक्छ।
भागवतको पनि कुरा जोडिदिनु न, भागवत पुराण वाचन।
त्यस कारणले संस्कृत पढेर मेरो बच्चा कहीँ बर्बाद त हुँदैन कि भन्ने जुन नकारात्मक जुन सोच छ त्यसलाई हटाएर एउटा राम्रो व्यवहारिक रूपमा पनि, व्यावसायिक रूपमा पनि, र ज्ञानको क्षेत्रमा पनि, अध्यात्मको क्षेत्रमा पनि एक समाजमा एकदम जिम्मेदार र एकदम प्रतिष्ठित व्यक्ति बन्नेछ संस्कृतको अध्ययन गरेर। अतः यहाँहरू सबैलाई म निवेदन गर्छु। हरिओम।